भयो।
यसको प्राइस सुनेर होस उड्न सक्छ, तर पनि ठिक छ। यसले चाहिँ हामीले सपिङ गरिसक्यौँ थेजन बजारमा। यस्तो छ, यता देखाउनु यता। ए म चाहिँ आजको सपिङ गरेको मध्येमा चाहिँ सबैभन्दा महँगो महँगो चाहिँ के पर्यो होला, म त्यो देखाउन गइरहेको छु। आज फर्स्ट टाइम देखेँ मैले यति धेरै थेजनमा मान्छे। आम्मामामाम, हाम्रो नेपालमा मेला के यति बाक्लो लाग्थ्यो र हौ, यहाँनिर 2 लाखको सपिङ। ओ my God. त्यो खिच्यो, उनीहरूको अनुमति बिना खिच्यो भने त अहिले पैसा पनि तिराउँछ त्यही। हेलो गाइज, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. New day new भ्लगको साथ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। म चाहिँ आज के भिडियो चाहिँ ल्याएर आएको छु भने म चाहिँ कहाँ हिँड्दैछु भने म चाहिँ थेजन जाँदैछु, जहाँ चाहिँ ठुलो सहर हो यो कोरियाको। यहाँदेखि हामी आध घन्टामा पुग्छौँ। अनि थेजन चाहिँ किन जाँदैछु भने चाहिँ अब सेलरी आयो नि त, त्यही भएर सपिङ गर्न जान आँटेको। अनि आज चाहिँ
अरू बेला त आउँदैन थियो।
के के सपिङ गर्छौ भनेर अनि थेजन बजार चाहिँ कस्तो छ भनेर चाहिँ म सँगसँगै डुलाउने छु। तपाईँहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ पुग्यौँ। अब हामी लागेको हाम्रो गाउँ हो यो चाहिँ सानो गाउँ। अब हामी लागेको यो चाहिँ अनि हाम्रो सानो गाउँ हो।
हामी चाहिँ खास गरी
यी हेरौँ त सबै टनेलै टनेल टनेलै टनेल यस्तो छ। हामी चाहिँ बजार पुगेको अवस्था, बजार छिर्दैछौँ। यो बजार चाहिँ कम त ठुलो छैन, धरानदेखि पत्रीसम्म लामो छ यो बजार
त्यसमा चाहिँ सानो
छ। थेजनको big city, big city of Daejeon. Daejeon चाहिँ हाम्रो नगरपालिका जस्तै हो, सबै ठाउँको नगरपालिका हो, जहाँ चाहिँ सबै काम चाहिँ यही ठाउँमा आएर हुन्छ।
नगरपालिकै हो।
यो ठुल्ठुलो घरमा चाहिँ को बस्छ यहाँ? पक्कै पनि उयो बस्छ, ओप्पाहरू बस्छ यहाँ। ए ओप्पा अरे, बिटिएसहरू बस्ने घर हो यो चाहिँ, बिटिएस। हामी चाहिँ पार्किङ स्थल आइपुग्यौँ। यो चाहिँ थेजनको ठुलो पार्किङ हो, जहाँ चाहिँ 3-4 तलाको छ। यहाँ बाटोमा पनि पार्क गर्न मिल्छ। पुलिस मामाले समाउनु भयो भने अनि सकियो।
बाटोमा पार्किङ गरेर त यहाँ
गाडी पार्क गरिसकेर अब हिँड्दैछौँ हामी बजारतिर। यहाँ चाहिँ गाडी पार्क भएको भएकै छ। हामी चाहिँ अब लागेको
यस्तै गर्छ अनि खेद्छ तिमीलाई
कसले खेद्छ
कोरियन बुढोहरूले।
कसरी भोकले म त बेहोस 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 हुन आँटेँ। त्यही भएर चाहिँ हामी अब खाजा पसलसम्म जाँदैछौँ, नेपाली होटल, नेपाली सिक्ताङमा जाँदैछौँ, जहाँ चाहिँ मोमो एकदम मिठो मिठो पाउँछ।
हेलो, ल नमस्कार दाजु, बिजी हुनुहुन्छ? ए दुईवटा झोक मोमो होइन?
हे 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 ला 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 ला।
आएर भन्दैछु फेरि गाली खुवाउँछ होला है केटीले।
कस्तो मजाले हावा आएको छ। फुल फुल ए फुल। मान्छे देखाउँछु है म। यहाँ चाहिँ हल्ला धेरै छ, मान्छेहरू छन् नि त, त्यही भएर हल्ला धेरै छ। यहाँ चाहिँ यस्तो छ, मेलै लाग्छ रहेछ दिउँसो। आज के हो, मेलै लागिरहेछ नि,
केही होइन, छुट्टी हो आज।
हल्ला लागिरहेछ है। त फर्स्ट टाइम म कोरिया बजारमा यति धेरै मान्छे देख्दैछु। आमामामा कति धेरै मान्छे हो।
त्यहाँबाट म त
तपाईँ चाहिँ कति डराउनुहुन्छ हौ, नडराउनु न,
गाली खाएपछि खाउँ
दुईजना मात्रै देखिनुपर्छ क्या।
उताबाट
कति धेरै छन् मान्छे।
यता चाहिँ डराएर हैरान छ, तर मत डराऊ, मत मान्छेहरूसँग डराउने होइन।
पैसा छिराएपछि मात्र अनि भिडियो गरेको बाबत पैसा छिराएपछि मात्र अनि खाएको यताबाट।
कता चाहिँ नेपाली सिक्दाङ छिर्दैछौँ। नेपालको झन्डा नेपाल। अब हामी अनि यस्तो छ।
यतातिर ए लागिसकेको के भिडियो बनाउने हो? अझ भोलि कम बेस्ट भइरहेछ, अलिक कम भइरहेछ।
किन? सिमे साग त
तर भाउजूले खुवाउँदैन, उता खुवाउँदैन। सकिसक्यो तर डराउँदै डराउँदै होइन सक्यो।
मोमो पनि आइसक्यो।
तर
मोमो
चल्न यत्तिकै
हामी चाहिँ खाजा खाएर पनि बाहिर निस्किसक्यौँ। टन्न भएर, टन्न मन्न भएर निस्क्यौँ। अब हामी चाहिँ बजार लुगा पसलतिर लाग्नु हो। कति साह्रो बजाएको हो गीत पनि। त्यो चप्पल हेर्नु आएको हो।
त्यो जुत्ता भएको किन्ने हो, रिबन भएको किन्ने हो, त्यो रिबन भएको किन्ने हो,
नै नै हेरौँ न, यहाँ हेर्दै जाऊँ न, मन पर्यो भने किन्ने हो, तर महँगो पर्छ है।
त्यो पलाएर किन्ने हो।
यता त केटाको होला।
नफुटीको होला नि।
ए कति धेरै छन् आज। हाम्रो नेपालमा मेला के यति बाक्लो लाग्थ्यो र हौ। यहाँनिर थेजनमा मान्छेहरूको मेला लागेको देखेर म छक्क परिरहेको छु। यिनीहरू सपिङ गर्न निस्केको हो भने त बजारलाई त फाइदै फाइदा छ त। घुम्नु मात्रै निस्केको हो भने त ठिक छ, तर सपिङ गर्नु निस्केको हो भने त राम्रो। हामी चाहिँ सपिङ मल खोज्दैछौँ, अहिलेसम्म भेटेकै छैन। 1 घन्टा भइसक्यो, कहिले सपिङ गरेर कहिले जाने होला हामी? त्यो बल्ल बल्ल आइपुग्यौँ यहाँ बारकोट जाँदैछौँ हामी चाहिँ।
राम्रो छ
सुरुमा हेर्दै गर्छु।
उता बजारतिर महँगो पर्छ त होइन, पुलमा खिच न।
ये यस्तो छ,
खै
यता देखाउनु यता। ये हामी दुईजनाको सपिङ छ, मेरो मात्रै होइन, लाखको सपिङ। ओ my God, हेरौँ त यहाँ थेजनमा फुल फुलेर
2 लाख नभन, मान्छे लाजै हुन्छ। 2 लाख
2 लाखको सपिङ। ओ my God,
Korean 2 lakh के होइन क्या यहाँ कोरियन 2 दिनको कमाएर
यहाँ चाहिँ जुन पनि उदाइसकेको छ। हामी चाहिँ अघि बिहानै आएको, हेर्नु जुन उदाइसक्यो। यो फुलमा जाउँ न उता नजिकै। यहाँ फुल फुलेर पत्ता पनि पलाइसक्यो। यसपालि त घुम्न पनि पाइएन। हेरौँ त। ला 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 ला। ए फुलै फुलको मौसम तिमीलाई।
भयो।
म चाहिँ स्पेसमा पनि पुगिसकेँ सपिङ गर्दा गर्दै थेजनको स्पेसमा।
खै अलिक सानो
यो के को हो?
सिमेन्टीको हो नि के त खेल्दैछ कि
यो चाहिँ थेजनको फेमस पुल हो। यो पुलदेखि चाहिँ हामी यता जान्छौँ।
अनि त्यो पानी चाहिँ यहाँ जबरजस्ती कहाँबाट ल्याएको होला है?
यतादेखि हाम्रो गाडी भएको ठाउँमा जान्छौँ हामी।
पानी हो नि
यहाँको खोला हो, खोला पनि यस्तो सफा हुन्छ कि यस्तो ठुलो सहरको बिचमा एउटा खोला छ, त्यो खोला पनि यति सफा।
पऱ्यो।
बालेन सरकार, काठमाडौँको खोला पनि यस्तै हुनु पर्यो अब चाँडै। यस्तो धेरै सहरको बिचमा बगिराखेको खोला। थेजन बजार यस्तो राम्रो छ, यस्तो राम्रो छ। अघि कति धेरै मान्छे थिए, अहिले मान्छेहरू पनि सुके। यो खोलामा चाहिँ माछाहरू छन्, बकुल्लाले माछा रुङ्दैछ। को मान्छेहरू भिडियोमा आउनु मन पराउँदैन नि त, अनि कोही कोही मान्छेहरूले त उयो पनि गरिदिन्छ के अरे, भिडियो अनुमति बिना खिच्यो भने त अहिले पैसा पनि तिराउँछ, त्यही भएर डर लाग्छ क्या। नत्र यहाँ कति धेरै मान्छे थियो, देखाउनु त मन लागिरहेको थियो मलाई, डर लाग्छ क्या मलाई यहाँको मान्छेहरूसँग। अब हामी घर फर्किँदैछौँ। अब घर फर्केर चाहिँ हामीले के के किनौँ भनेर चाहिँ म देखाउनेवाला छु। एकदम धेरै खुसी पनि छु, दुखी पनि छु, हेरौँ के कस्तो हुन्छ होइन। जाममा फसेर बसिरहेछौँ नि हामी चाहिँ, थेजन बजारभित्रै छौँ नि त। अनि यहाँ बजारभित्र चाहिँ यस्तो बत्तीहरू बलेर हैरान हुन्छ। एक एक मिनट कि दुई दुई मिनटको बत्ती हो यो। अब यो बल्न आँट्यो, बल्ल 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 बल्यो, हामी गयौँ। टेन्टेरे, बाई बाई थेजन, बाई बाई थेजन। फाइनली साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ सपिङ गरेर। अनि हाम्रो सपिङ चाहिँ यति यति रहेको छ। यहाँभित्र चाहिँ के छ? म चाहिँ आजको सपिङ गरेको मध्येमा चाहिँ सबैभन्दा महँगो महँगो चाहिँ के पर्यो होला, म त्यो देखाउन गइरहेको छु। सबैभन्दा महँगो, यसको प्राइस सुनेर होस उड्न सक्छ, तर पनि ठिक छ। यसले चाहिँ अब धेरै वर्ष थाम्छ। यो चाहिँ ब्रान्डको हो नि त, यो अमेरिकन ब्रान्डको अरे, अनि त्यही भएर चाहिँ महँगो पर्यो। यो चाहिँ नेपाली भन्नु, यो नेपाली 5000, नेपाली 5000 पुन्टे, नेपाली 5000को चप्पल, यत्रो महँगो। तर यसले थाम्छ पनि। अब मैले कति वर्ष चप्पलै नकिन्ने बेला भयो, यो सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ मैले किनेको। तर प्राइस सुनेर म बेहोस। अरू त अब खै के देखाउनु होला र। यो चाहिँ प्यान्ट किनेको मैले, यो चाहिँ ज्याकेट गर्मी महिनामा लाउने, अनि यो चाहिँ भेस्टहरू हो, यो पनि भेस्ट। अनि यो चाहिँ बुढाको हो, यो पनि प्यान्ट र भेस्टहरू छ। हस् त साथीहरू, आजको मेरो सपिङ चाहिँ एकदम रमाइलो भयो, एकदम राम्रै भयो, अनि राम्रै भयो, खुसी नै भयो होइन। हामी चाहिँ नेपाली मतलब अलिक सस्तो बजारमा गएको थियौँ, महँगो बजारमा गएको भए त खत्रै हुन्थ्यो होला, महँगो पर्थ्यो। सस्तो बजारमा गएको कारणले ठिक ठिकै भयो, तर पनि 2 लाखको सपिङ भयो। 2 लाख होइन, 3 लाखै होला, कोरियन 3 लाखको चाहिँ सपिङ भयो। हस् त साथीहरू, मेरो भिडियो लामो भयो होला। आजको मेरो भिडियो के कस्तो भयो भन्दै मेरो भिडियो चाहिँ यहीँसम्म टुङ्ग्याउन चाहन्छु। Bye bye.